करेलिया साल्मी गाउँ निकोलस चर्च। ठूलो र धेरै फराकिलो चर्च। भवनको उच्च आन्तरिक मात्रा। तर यहाँ कुनै तताउने प्रणाली छैन। सामान्यतया कुनै स्टोभ निर्माण समयमा बनाइयो। कुनामा एउटा अनौठो संरचना पाइन्छ। इट्टाको पर्खालमा फराकिलो च्यानल कोरिएको छ। यहाँ धातुको चुलो राखिएको थियो। पर्खालबाट इँटा फुटेको थियो। धुवाँ बाहिर निस्कन अनुमति दिन माथि प्वाल पारिएको थियो। धुवाँको प्वाल बाहिरबाट स्पष्ट देखिन्छ। जाहिर छ, यो तताउने विधि वास्तुकारद्वारा इरादा थिएन। चिम्नी बनाउन इँटा भाँचिएको देख्न सकिन्छ। तर इँटा कालो कालो र कालो छैन। सायद यहाँ टिनको पाइप हालिएको थियो। किन इँटाहरू यहाँ ढकड्कियो? हामीले तेर्सो ठाउँ बनायौँ। हो, मैले बुझेँ। यहाँ तातो एक्सचेन्जर थियो। विशाल चर्च तातो गर्न ठूलो रेडिएटर चाहिन्छ। यहाँ एक धातु गर्मी एक्सचेन्जर स्थापना गरिएको थियो। रेडिएटरको लागि पर्खालमा एक तेर्सो ठाउँ खाली गरिएको थियो। तिनीहरूले कति मूर्ख काम गरे। कति इँटा भाँचियो। तिनीहरूले गुणस्तरीय पर्खाल भत्काइदिए। तिनीहरूले बाह्य प्वाल पारे। चिम्नीको लागि गलत स्थानमा। यहाँ धेरै छत कुनाहरू भेट्छन्। यस्तो ठाउँमा भरपर्दो छत बनाउन गाह्रो छ। त्यसकारण मैले अटारीमा पाइप तेर्सो रूपमा चलाउनु पर्थ्यो र छानाको एउटै ढलान भएको ठाउँमा माथि ल्याउनुहोस्। चिसो हावापानी क्षेत्रमा मानिसहरूले ठूलो सार्वजनिक भवन निर्माण गरिरहेका छन्, तर तिनीहरूले तताउने प्रणालीको योजना बनाउँदैनन्। न वास्तुकार, न ग्राहकहरू, न निर्माणकर्ताहरू, न स्थानीय बासिन्दाहरू कसैले पनि अनुमान गरेन कि भवन जाडोमा तताउनु पर्छ। तिनीहरूले अग्लो घन्टी टावर बनाए। तिनीहरूले ठूलो गुम्बज बनाए। तर तिनीहरूले स्टोभ र तताउने प्रणाली बिर्सनुभयो। भवन निर्माणपछि तिनीहरूले यो महसुस गरे र पर्खालहरू भत्काउन थाले, एक तताउने ओभन बनाउन। के यो चिसो उत्तरी भूमिहरूमा सम्भव छ? 6 महिनाको लागि कोठा तताउन कहाँ आवश्यक छ? खैर, पक्कै पनि छैन। त्यसो भए योजनाबद्ध तताउने अभावको कारण के हो? जब यो चर्च बनाइयो, स्टोभ आवश्यक थिएन, किनभने यो तातो थियो। फरक मौसम थियो, हल्का चिसो, कठोर जाडो बिना। योजनाबद्ध तताउने बिनाको चर्च र पछि भत्किएको चिम्नी। यो पछिल्लो समयमा जलवायु परिवर्तनको उत्कृष्ट प्रमाण हो।